Hello everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। म चाहिँ आज मसरुमसँग चाउचाउ पकाएर खाने गाइजहरू। चाउचाउ चाहिँ मसरुम चाहिँ मैले के लाउँदैछु, पसल गएर चाउचाउ लिएर चाहिँ मसरुमसँग पकाएर खाने गाइजहरू। क्या हुआ कैसे हुआ, यसरी चाहिँ पकाएर खाने हो गाइजहरू। मसरुम गाइज, मसरुम देख्नु।
घरलाई भन्दा त यस्तो चित्त दुख्छ राम्रो कसैले हो रहेछ। जब यस्तो हुँदो रहेछ नि नानी, जब हामीलाई एक्लो कुरोले उयो गर्छ सबैले अलिकति नराम्रो, अब हामीले राम्रो भन्दा नराम्रो सुनिन्छ नि त।
अनि कराएको त माया गरेको त होइन दिदीहरूलाई, अनि के तपाईँलाई कस्तो लाग्छ?
मान्छेलाई कस्तो बुझेको गर्नु त, अब नानी त्यस्तो खुसी हुन्छ।
अब म आएको भनिहाल्छु नि त, राख्नु राम्रो चाहिँ भन्छु तपाईँले गरेको
के हुन्छ? घर जस्तो लाग्यो यसले भन्नु दिएर कसैले माया गर्दैन सबै यसो। अस्ति के हो, अस्ति के गर्दाखेरि हो कि त्यसले के को नानीलाई उयो गर्दाखेरि होला, धेरै सम्झना आउँथ्यो। हो त्यतिखेर यस्तो भनेको
मैले के भनेर तर नानीहरूलाई के भन्नु मैले आज म सुत्दाखेरि त सुतेको किन रुनु भएको? मैले सकेको केटासँग बोल्छु कि हजुर छोरा सोचिरहेको कि त्यसो भयो नि त्यस्तो लागि उहाँहरू के भन्दैन अरे। अनि भोलिपल्ट भनेको मलाई नानी याद आएको
के लागि धोका दियो भने छोड्छु।
अनि के भन्दा के जान्छ? म त दादालाई फोन गरेको थिएँ, दादासँग बोल्थेँ नि बिर्सेँ। अनि दिदीलाई थाहा छैन, दिदीलाई भन्दाखेरि मेरो चार्जर चलाउँछु
नजिक रहेको सम्बन्ध होस् या कुनै चिज होस् नि गाइजहरू, नजिक र आफूसँगै भएको कुराको चाहिँ त्यति महत्त्व हुँदैन, तर गुमाइसकेपछि चाहिँ धेरै महत्त्व हुन्छ। त्यसैले त्यो महत्त्वपूर्ण कुराहरू गुमाइसकेपछि पछुतो मार्नुभन्दा पहिला नै सही ठाउँमा सदुपयोग गर्ने, चाहे त्यो सम्बन्ध होस्, चाहे कुनै सामान होस्, चाहे जेसुकै होस्, त्यसलाई चाहिँ पहिला नै राम्रोसँग सही ठाउँमा सदुपयोग गर्नु पर्यो गाइज।